तपाईहरुले नाम त सुन्नुभएकै होला नि, विपिन जोशी, नेपालका विद्यार्थी जो इजरायलमा गएका थिए। गाजा युद्ध सुरु हुँदा उनी हमासको कब्जामा परे। अहिले पनि उनी बन्दीको रूपमै गाजामै रहेका छन्। हालै सेप्टेम्बर 20मा हमासले सार्वजनिक गरेको एउटा प्रचार सामग्रीमा विपिन जोशीसहित सबै बन्दीहरूको तस्बिर देखियो। तर रोचक कुरा के थियो भने सबै तस्बिरमाथि एउटै नाम लेखिएको थियो, रोन अरद। अब प्रश्न उठ्छ, यो रोन अरद को हो र किन हमासले उनको नाम प्रयोग गरिरहेको छ? रोन अरद इजरायली एयरफोर्सका नेभिगेटर थिए। सन् 1986मा लेबनानमा मिसनमा गएका बेला उनको विमान खसालियो। अरद तत्कालै लेबनिज पोलिटिकल पार्टी अमल समूहको कब्जामा परे। पहिलो केही वर्षसम्म उनको अवस्थाबारे केही जानकारी आयो, तर केही समयपछि उनी पूर्ण रूपमा हराए। आजसम्म उनको जीवन वा मृत्युबारे ठ्याक्कै प्रमाण भेटिएको छैन। यसरी रोन अरद इजरायलमा हराएका सैनिकको प्रतीक बने। दशकौंसम्म खोजतलास गरियो, वार्ता भयो, तर कुनै नतिजा आएन। उनको नाम इजरायलमा अझै एउटा अधुरो घाउ हो। अब आउँछौँ अहिलेको घटनातर्फ। रोन अरद, यो नामले ठूलो सन्देश दियो। हमासले भन्न खोजेको थियो, यदि इजरायलले गाजामा आक्रमण रोक्दैन भने यी सबै बन्दीहरूको भाग्य पनि रोन अरदकै जस्तो हुनेछ। बेपत्ता हुनेछन्, हराउनेछन् अनि कहिले फर्केर आउने छैनन्। यसरी हमासले एउटा पुरानो सैनिकको रहस्यमय कथा प्रयोग गरेर आजका बन्दीहरूको भविष्यसँग जोडिदिएको छ। यो केवल प्रचार मात्र होइन, यो मनोवैज्ञानिक दबाव हो। इजरायल जनमानसमा रोन अरदको कथा गहिरो पीडासँग जोडिएको छ। त्यही पीडालाई फेरि उचालेर हमासले सन्देश दियो। तर हाम्रो लागि महत्त्वपूर्ण कुरा के हो भने त्यो तस्बिरमा विपिन जोशी पनि छन्। यसको अर्थ नेपालका एकजना विद्यार्थी पनि अहिले यही मनोवैज्ञानिक युद्धको हिस्सा बनेका छन्। रोन अरद एक सैनिक जसको भाग्य अझै रहस्यमय छ, उनको नाम आज फेरि उठाइएको छ, विपिन जोशीसहित बन्दीहरूको भविष्यसँग तुलना गर्दै। अब प्रश्न यो छ, के यो बन्दीहरूको भविष्य पनि रोन अरदकै जस्तो हुनेछ वा यो पटक कुनै समाधान आउनेछ? नेपालको दृष्टिकोणले यो विषय अझ संवेदनशील छ, किनकि विपिन जोशी अझै गाजामै बन्दी छन्। तपाईँको विचार के छ? तपाईँलाई लाग्छ विपिन जोशीलाई कहिले र कसरी फर्काइनेछ? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। तर यो घटनाको अर्को पक्ष अझ भावनात्मक छ। विपिन जोशीका घर परिवार आज पनि निरन्तर प्रतीक्षामा छन्। उनका आमा बाबु छोराको सुरक्षित फर्कने आशामा प्रत्येक दिन समाचार र अन्तर्राष्ट्रिय अपडेट पर्खिरहेका छन्। नेपालका साधारण जनताको मनमा धेरै प्रश्नहरू छन्। के विपिन सुरक्षित छन्? के नेपाल जस्तो सानो देशले आफ्नो नागरिकलाई यस्तो ठुलो अन्तर्राष्ट्रिय द्वन्द्वबाट निकाल्न सक्छ? कति समयसम्म यो अनिश्चितता रहनेछ? त्यस्तै नेपाल सरकारले पनि विभिन्न प्रयासहरू गरिरहेको छ। परराष्ट्र मन्त्रालय मार्फत इजरायल, कतार जस्ता राष्ट्रहरूसँग अनुरोध पठाइरहेको छ। विपिनलाई अन्य बन्दीहरूसँगै सुरक्षित रूपमा फर्काउन कूटनीतिक पहल पनि भइरहेको छ। तर अझै ठोस नतिजा नआएकोले परिवार, नेपाली जनता र सरकार सबै एउटै प्रश्नमा अडिएका छन्, विपिन कहिले फर्किने?